भित्र प्रवेश गरेर त्यसको मर्यादा उच्च राख्ने गरेर काम गर्ने भयो भने हामी सबैका गुनासाहरू कम हुँदै जान्छन्। त्यसतर्फ म साथीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु र त्यो कार्य प्रस्तुतिका प्रति धन्यवाद दिन चाहन्छु। साथीहरू, मैले धेरै कुरा भन्न पर्ने जस्तो मलाई चाहिँ लाग्दैन। सबभन्दा पहिले त हामीले आफ्नो अस्तित्व बुझ्यौँ, हामी को हौँ। हामी त्यहाँ कर्मचारी भएपछि हामी चाहिँ कसैको आदेश पालना गर्ने गरेर हामी त्यहाँ कर्मचारी भएका हौँ भन्ने भावना राख्यौँ भने हामी प्रजातन्त्रमा विश्वास गर्नेहरू र अरू प्रजातन्त्रमा विश्वास नगर्नेहरूको एउटै दर्जा हुन्छ, एउटै हैसियत हुन्छ, एउटै नैतिक बल हुन्छ। हामी र उनीहरूमा फरक छ भनेर हामीले देखाउने भयो भने हामी प्रजातन्त्रमा विश्वास गर्नेहरूले एउटा पद्धति निर्माण गरेर र पद्धतिको आधारमा आफूलाई सञ्चालन गर्ने विधिमा हामी तयार गरेर हिँड्ने हो। हामी त्यो आफूलाई सञ्चालन गर्ने पद्धति बनाएर हामी त्यो विधिको आधारमा हामी चल्ने भयो भने हामीसँग गुनासाहरू अत्यन्तै कम हुन्छ। गुनासाहरू जति बढ्दै जान्छन् त्यति हामी कमजोर बन्छौँ, गुनासाहरू जति कम हुन्छन् त्यति हामी बलिया हुँदै जान्छौँ। हामी बलिया हुनका लागि हामीले त्यहाँ यो कार्यक्रमको बारेमा पनि एउटा कुरा भन्न चाहन्छु। हामी प्रजातन्त्रवादी हौँ भनेर आफ्नो पहिचान देखाउनको लागि हाम्रो नैतिक पक्ष बलवान हुनुपर्छ। हाम्रो नैतिक पक्ष बलवान भयो भने हामी कसैसँग पराजित हुनु पर्दैन। र अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के हो भने भयबाट पनि हामी हाम्रो सङ्गठन मुक्त हुन्छ, कसैसँग हामी डराउनु पर्दैन, हामीसँग आत्मविश्वास हुँदै जान्छ। त्यसतर्फ सबै साथीहरूले ध्यान दिनका लागि म अनुरोध गर्न चाहन्छु। म फेरि तपाईँहरूकोसँग यहाँ हामीसँगै साथमा बसेर आएको हुनाले म तपाईँहरूसँग प्रश्न तरिकाले के भन्न चाहन्छु भने के कुरा गर्दा हाम्रो यो लक्ष्य अहिले मैले भनेको लक्ष्य हामी प्रजातन्त्रवादी भएर सेवा गर्ने, सेवाग्राहीहरूलाई हामीले गरेका क्रियाकलापले र अरूले गरेका क्रियाकलापमा यिनीहरू त प्रजातन्त्रवादी रहेछन् के अरे, प्रजातन्त्रमा विश्वास गर्ने रहेछन् के अरे, काङ्ग्रेससँग सङ्गठनको नगिचै भएका साथीहरू रहेछन् के अरे भनेर त्यहाँ सेवाग्राहीले अनुभूति गरेर जाने कसरी हुन सक्छ, के कुरा गर्दा त्यो हुन सक्छ, त्यो बारेमा तपाईँहरू बसेर एउटा निचोड निकाल्ने, पार्टीका तर्फबाट हामी तपाईँको साथमा रहनेछौँ। सरकारको यहाँ लोकल सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारमा पनि तपाईँको आवाजलाई पहिलो प्राथमिकता, किनभने प्रजातन्त्रलाई बलियो बनाउने सबभन्दा बलियो आधार तयार गर्ने तपाईँहरूले हो। जति तपाईँहरू बलियो बन्नुहुन्छ त्यति प्रजातन्त्रमाथि खतरा कम हुँदै जान्छ। जति हामी कमजोर बन्छौँ, जति हामी डर, भय, त्रासमा र आसमा हामी बाँधिन्छौँ, बन्नेमा पर्छौँ, त्यति प्रजातन्त्र कमजोर हुन्छ। हामी देख्यौँ सरकार जुनसुकै आओस्, प्रजातन्त्र बलियो भएका मुलुकहरूमा सरकार जोसुकै आओस्, तर त्यहाँ कसरी व्यक्तिगत स्वतन्त्रतालाई कसरी कमजोर बनाउन सक्दैन। कर्मचारी पनि व्यक्तिगत स्वतन्त्रता हुन्छ। तपाईँहरू त्यहाँ बस्दा सामान्य मान्छे, पढालेखा नभएको, योग्यता नभएको, प्रतिस्पर्धामा नगएको मान्छे कर्मचारी बन्न सक्दैन। तपाईँको हक हो त्यो। म कर्मचारी हुने बित्तिकै कसैले भनेकै मान्नै पर्छ भनेर कुनै दास, त्रास, आस इत्यादि पर्नु पऱ्यो भने हामी प्रजातन्त्रवादी भएनौँ। प्रजातन्त्र।